आगामी फेब्रुअरीदेखि सुरु हुने नयाँ पर्यटकीय सिजनका लागि विदेशीहरूको बुकिङ बढेको पर्यटन व्यवसायीहरूले जनाएका छन्। तर नेपालमा पर्यटन भित्राउनका लागि सरकारले आवश्यक प्रचार प्रसार भने नगरेको उनीहरूको गुनासो छ। साथै महँगो हवाई भाडाका कारण वृद्धि हुन नसकेको पर्यटनमा पछिल्लो समय राज्यको कर नीति समेत बाधक बनेको उनीहरूले बताए।
हाम्रो नेपाल एयरलाइन्स हामीले चाहिँ त्यसलाई विकास वृद्धि गर्न सकिरहेको छैनौँ र विदेशी एयरलाइन्सलाई यहाँ आउन चाहिँ सम्भव बाटो पनि देखाएको छैनौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ अब कोरियाको कुरा हेरौँ न, कोरियाबाट यहाँ आउनलाई एकजना पर्यटकको $1400, त्यही कोरियनहरू चाहिँ $800मा युरोपमा एक हप्ताको टुर गरेर आउँछन् उनीहरू चाहिँ, इभन लजिस्टिक सुद्धा गरेर क्या। भनेपछि हाम्रो यहाँको चाहिँ यो हवाई यात्रा यति महँगो भयो। कोरिया त एउटा एक्जाम्पल मात्र हो।
यसको व्यवसाय हुने भनेको के हो त? माउन्टेनमा हुने हो। अझ एक्सपिडिसन भनेको त हिमालमा हुने हो। त्यो हिमालमा हुने एक्सपिडिसन भन्ने कुरामा चाहिँ राज्यले कर आतङ्क यसरी गर्यो कि होइन, त्यो के छ भने माउन्टेनमा घोडाको बिल कसरी राख्ने, पोटरको बिल कसरी राख्ने, ती कुरा चाहिँ के छ भने व्यवसायीले व्यवसाय गर्दै गर्दा पनि ती बिलका फर्सुटका कुरा चाहिँ के हो त भने वैधानिक बिल त हुँदैन। नभए के छ भने सहरी क्षेत्रमा त बिलको चाहिँ यो किसिमको चाहिँ परिस्थिति छ भनेपछि माउन्टेनमा बिल व्यवसायले म्यानेज गर्न सक्छ।